नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुलाई जानकारी भइसकेको छ, आज बजेट सेसनको प्रथम दिन सिक्किममा एउटा अशान्ति माहौल सिर्जना भएको छ। सत्तारूढ एसकेएम पार्टी साथै विपक्षमा रहेको एसडीएफ पार्टीमा आज झडप भएको छ भने कतिपय एसडीएफ पार्टीका कार्यकर्ता घाइते भएर अस्पतालमा उपचाराधीन रहेका छन् र यस कुरालाई संज्ञानमा लिएर एसडीएफ पार्टीका अध्यक्ष पवन चामलिङले गभर्नर समक्ष आज मेमोरेन्डम बुझाउनु भएको छ। सिक्किममा राष्ट्रपति शासन लागू हुनुपर्ने माग गर्दै गभर्नर समक्ष मेमोरेन्डम चढाएको उहाँले गभर्नरलाई भेटेर बाहिर आएर मिडियासँग कुराकानी गर्दै यस कुराको जानकारी गराउनु भएको छ। हेर्नुहोस् यो रिपोर्ट।
सर, आजको इन्सिडेन्टपछि तपाईँले गभर्नर साहबलाई भेट्नु भएको छ र गभर्नरसँग के डिमान्ड राख्नुभएको छ सर?
अहिले हामी गभर्नर साहबलाई भेटेर आएको र गभर्नर साहबलाई हाम्रो डेलिगेसन टोलीले भेटेर आजको सम्पूर्ण घटनाक्रममाथि हामीले जानकारी दियौँ र उहाँको संज्ञानमा सबै कुराहरू राखेर आएका छौँ। र आज तपाईँहरू सबैलाई थाहा छ, विधानसभाको सत्रको पहिलो दिन हो र विधानसभा भवनदेखि बाहिर निक्लेर जाँदै गर्दाखेरि विधानसभाको 200 फुटभित्रमा चाहिँ मेरो गाडीमा ढुङ्गाले हानियो र लकिली मेरो गाडीमा ढुङ्गाले लागेन र मेरा साथमा हिँड्ने अर्को साथीहरूको गाडीमा ढुङ्गाले लागे र त्यस विषयमा तल हामी एसडीएफ भवनमा गएर एफआइआर गर्नका लागि कागजपत्र तयार गरेर जब मेरा पार्टीका नेताहरू सदर थानामा गइरहेका थिए त्यति बेला हाइकोर्ट मुनि सदर थाना पुग्नभन्दा अगाडि नै बाटोमा गाडीलाई रोकेर हाम्रा पार्टीका नेताहरूलाई त्यहाँ कुटपिट गरे र बेइज्जती गरे, हात लगाए, त्यहाँ हाम्रो चेली मोर्चाका नेत्रीहरूलाई हातपात गरे र पिस्तोल देखाए, छुरी देखाए र यहाँसम्म पुलिसलाई पनि पिस्तोल देखाए र त्यस्तो अवस्थामा पुलिस बिल्कुल असहाय भएर त्यहाँ निरीह प्राणी जस्तो पुलिसको हालत भएको थियो र अनि 150 जना जस्तो भाडाबाट ल्याएका केटाहरूले साथै एसकेएमका नेताहरूले हाम्रा युवा नेताहरूलाई कुटपिट गरे र 3 जना सिकिस्त हालतमा अहिले अस्पतालमा उहाँहरू भर्ती भएका छन् अनि 20 जना जस्तोले कुटाहरू खाए र बडा मुस्किलले एफआइआर त्यसको बादमा हाम्रो मान्छेले एफआइआर दिन थानामा गए र मुस्किलले एफआइआर आज चाहिँ लिए र यो घटनाक्रम भयो र यसबारेमा हामीले सम्पूर्ण रूपले यसको जानकारी हामीले राज्यपाल महोदयलाई दिएका छौँ। र यो जति पनि आजको घटनाक्रम भएको छ यो चाहिँ एसकेएम पार्टीले अथवा रुलिङ पार्टीले यो सबको गरेका हुन् र उहाँहरूकै आयोजनामा यो सबै घटना घटेको छ र यसका लागि एसकेएम पार्टीका नेताहरू साथै मन्त्रीमण्डलका सदस्यहरू, चेयरम्यान, चेयरपर्सनहरू सबै गान्तोक एमजी मार्गमा उहाँहरू दिनभरि त्यहाँ बसेर यसको जम्मै आयोजना गरेर र यसरी कुटपिट गर्ने कामहरू गरेर सबै यो सरकारकै निर्देशनमा यो सब कुराहरू घटना भएको छ। र यसले गर्दाखेरि अब सिक्किममा आजको यस घटनाले पनि हिजोका घटनाहरूले पनि प्रमाण गर्छ कि सिक्किममा ल एन्ड अर्डर पूर्ण रूपले फेल भइसकेको छ। सिक्किममा सरकार भन्ने नाम छैन, सिक्किममा आज गुन्डाराज चलिरहेको छ, जनताको ज्यानमालको सुरक्षा छैन र यसरी विपक्षी पार्टीका नेताहरूलाई ढुङ्गामुढा गर्ने काम भइरहेको छ। गान्तोकमा आज विधानसभाकै छेउमा पनि यसरी ढुङ्गामुढा गर्ने कामहरू गरियो यो र सबलाई जानकारी भएको आज कि सिक्किममा विधानसभा बजेट सत्र आजदेखि सुरु भइरहेको छ र बजेट सत्र जस्तो बडा इम्पोर्टेन्ट कुरोलाई पनि विफल गर्नका लागि यो सरकार स्वयं लागेर यसरी विधानसभाभित्र कुनै प्रकारको बहस नहोस् र कुनै चर्चै नभइकन बजेटलाई पारित गर्ने हिसाबले सायद यस्ता खालका कामहरू यो सरकारले गरेको छ र यो सबैले जानिसकेको कुरा हो। र अब विधानसभा अहिले लागिरहेको छ र 31 तारिकभन्दा पहिला नै बजेट सत्र पुरा गरेर बजेट पास गर्नुपर्ने हो र आजसम्म बजेट सदनमा प्रस्तुत भएको छैन। त्यसकारणले कन्स्टिट्युसनल ब्रेकडाउन हुने सम्भावना देखिन्छ र यस्तो खालको अवस्था आज सिर्जना भएको छ र कुनै पनि सरकारको योजना, कुनै पनि सरकारको कार्यक्रमहरू संवैधानिक ढङ्गले भइरहेको छैन, यो असंवैधानिक कामहरू भइरहेको छ सिक्किममा। र सिक्किममा ल एन्ड अर्डर पुरा फेल भएको छ, कानुन व्यवस्था भङ्ग भएको छ, संवैधानिक अनुसार कुनै काम भएको छैन। र यहाँ सिक्किममा आज कानुन होइन तर यहाँ एसकेएम पार्टीको मनपरी तन्त्र चलिरहेको छ र यो चाहिँ देशको लागि पनि यो शुभ सन्देश होइन। अनि सिक्किमे जनतालाई आज यस प्रकारको अराजकताले सिक्किमे जनतालाई आफ्नो जन्मसिद्ध अधिकारसम्म गुमाउनु परेको छ र यो आज हालत भएको छ। र यसमाथि हामीले सम्पूर्ण जानकारी राज्यपाल महोदयलाई दिएर आजको यो परिस्थितिलाई हेर्दाखेरि अब सिक्किममा यो सरकार एक क्षण पनि बस्ने यसको कुनै नैतिक अधिकार छैन। त्यसकारणले सिक्किममा तुरुन्तै यहाँ राष्ट्रपति शासन लागू गर्नुपर्छ र सिक्किमे जनतालाई सुरक्षा र शान्ति दिनुपर्छ भन्ने हामीले माग राखेर आएका छौँ।
सर, तपाईँ विधानसभा आज जानुभएको थियो, अब फेरि यो घटनापछि तपाईँ जाने नजाने तपाईँले के निर्णय लिनुभएको छ?
म विधानसभामा जान्छु र यी सबै कुराहरूलाई जनताको पक्षमा म त्यहाँ राख्नेछु।
सर, एसकेएम पार्टीको प्रेस रिलिजमा यो चाहिँ एसडिएफले नै सुनियोजित ढङ्गमा।
यो चाहिँ आफै बोक्सी आफै झाँक्रीको काम गर्दैछ एसडिएफ पार्टीले र जब तपाईँ राज्यमा तपाईँको आगमन भयो र तपाईँ जब राज्यमा पस्नुहुन्छ तब तपाईँ हिंसा हुन थालेको छ भन्ने आरोप तपाईँमाथि लगाइएको छ।
यो सबै जनताले जाने कुरा हो र जहिले जहिले पनि एसकेएम पार्टीले जति पनि गर्छ, अन्याय गर्छ, अत्याचार गर्छ, हत्या हिंसा गर्छ, अनि त्यो चाहिँ एसडिएफ पार्टीलाई लाउँछ। र अहिले सिक्किममा डक्टरको हत्या भइरहेको छ, सिक्किममा लुटपाट भइरहेको छ, सेक्रेटेरिएट बिल्डिङ तोडफोड हुँदैछ, सिक्किमको सरकारी भवनहरू जल्दैछ भनेदेखि एसडिएफ पार्टीले गरेको र पवन चामलिङले गरेको भने तुरुन्तै केस गर्नुपर्छ, एरेस्ट गर्नुपर्छ र त्यसको प्रमाण देखाउनुपर्छ। र आज यो सरकारले ढाँटेर आएको सरकार हो, छलेर आएको सरकार हो र आज सरकार पनि यसले छलेर चलाउँदैछ। तर यो षड्यन्त्रकारी सरकार सधैँभरि यसरी जनतालाई अन्धकारमा राख्न सक्दैन।
सर, गभर्नरकोबाट कस्तो एसुरेन्स पाउनुभयो? गभर्नरकोबाट कस्तो एसुरेन्स पाउनुभयो?
रेस्पोन्स कस्तो पायो
गभर्नरकोबाट रेस्पोन्स अब पाउने कुरामा चाहिँ हाम्रो काम हो, गभर्नरको संज्ञानमा राख्ने काम हो। हामी अपोजिसन पार्टीको नेता हो, अपोजिसन पार्टी हो र राज्यपाल भनेको चाहिँ संविधानको रक्षक हो, त्यस कारणले संवैधानिक शासक हो र उहाँलाई हाम्रो कुरा राख्ने कुरा हो र हामीले राखेर आएका छौँ। अब उहाँको निर्णयको प्रतीक्षा गरिरहेका छौँ।
सर, पक्षधर पार्टीको अहिले एउटा आरोप छ कि पवन चामलिङ दिल्लीबाट फर्केर आइसकेपछि राज्यमा अनेकौँ ठाउँमा जहाँ जहाँ उहाँ जान्छन् उहाँनिर एकदमै अप्रिय घटना घटिरहेको छ भन्ने उहाँहरूको पवन चामलिङमाथि आरोप छ। यो त तपाईँले कसरी हेर्नुहुन्छ?
त्यसलाई म हेर्नु भन्दा पनि ठुलो कुरा चाहिँ सिक्किमको ल एन्ड अर्डर हेर्ने काम चाहिँ सरकारको, अपोजिसन पार्टीको होइन। त्यस कारणले म जहाँ पनि जाँदैछु त्यसको जम्मै हेर्ने काम, मेरो ज्यान मालको सुरक्षा गर्ने काम, ल एन्ड अर्डर हेर्ने, ल एन्ड अर्डरलाई मेन्टेन गर्ने काम चाहिँ रुलिङ पार्टीको सरकारको जिम्मेवारी हो।
सर, एसडिएफको
सर? अझै 3 दिन अझै बजेट सेसन चल्ने छ है। आज सुरुवातमै आज यस्तो खालको इन्सिडेन्ट भएको छ, भोलिलाई कस्तो प्रकारले तपाईँले हेर्ने सङ्केत दिनुभएको छ सर?
तपाईँको उपस्थिति रहन्छ कि रहँदैन?
भोलि म उपस्थित हुन्छु र भोलि म सदनमा हुनेछु र भोलिको कुरा भोलि नै तपाईँले देख्नुहुनेछ।
सर, अनि राज्यपालसँग जो डिमान्ड गर्नुभएको छ तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ कि राज्यपाल?
विश्वास त मात्रै होइन, म आस्थावान छु, किनभने राजनीतिमा सब कुछ सम्भव छ, त्यस कारणले आशावादी छु।
सर, एउटा आरोप छ कि तपाईँ एसेम्ब्ली आउनुको कारण चाहिँ तपाईँको सदस्यता खारिज हुन्छ भन्ने डरले मात्रै तपाईँ एसेम्ब्ली योपालि आउनु भएको भन्ने चाहिँ आरोप लागिरहेको छ।
विधानसभामा आउनु कारण चाहिँ डरले रहरले केही पनि होइन, त्यो मेरो अधिकार हो। म सिक्किम विधानसभाको सदस्य हो र म 37 वर्षदेखि सिक्किम विधानसभामा छु र त्यो प्रश्न गर्नेहरूले त सायद 37 वर्षको उमेर पनि पार गरेको छैन होला।
सर, अहिले आज घटनामा पर्ने युवा सपोर्टर, एसडिएफको सपोर्टर्सहरूको अवस्था कस्तो छ?
त्यो तपाईँहरूले गएर हेर्नु भए पनि हुन्छ, अस्पतालमा छ, उहाँहरूको हालत अहिले त यसो हेर्दा ठिक छैन, अब के भन्नु सकिँदैन।
तर एसडिएफको सपोर्टरहरूले अहिले तपाईँको सुरक्षाको माग पनि गरिरहेको छ मिडियामा पनि, अन्त यसलाई अहिले तपाईँ असुरक्षित महसुस गर्नुभएको छ कि छैन?
म असुरक्षित र सुरक्षित भन्ने कुराहरू माथि मेरा साथीहरूले चिन्ता गरेका छन्, सिक्किमे जनता पनि चिन्तित छन्, किनभने सारा सिक्किमे जनतालाई थाहा छ एसकेएम सरकार कस्तो सरकार हो र कस्तो नेताले नेतृत्व गरिरहेको छ, त्यो चाहिँ जग जाहेर कुरा हो। त्यस कारणले त्यसमाथि चिन्तित हुनु स्वाभाविक कुरा हो।
सर, तपाईँ सुरक्षाको माग गर्नुहुन्छ कि हुन्न?
म सुरक्षाको माग मैले गर्नु पर्दैन, किनभने सरकारको काम हो सुरक्षा दिने। म पनि सरकारको जनता हो र गभर्मेन्ट भएपछि त्यसले गभर्मेन्टको काम भनेको के हो? सबै जनताको ज्यानमालको सुरक्षा गर्ने पहिलो काम हो। डेमोक्रेसीमा चाहिँ गभर्मेन्टको पहिलो काम भनेको जनताको ज्यानमालको सुरक्षा गर्नु।
सर, यो सिचुएसन यदि अब सुध्रेन, यस्तै भइरह्यो भने एसडीएफ पार्टीको अर्को स्टेप, तपाईँहरूको भविष्यको अर्को स्टेप के हुनेछ?
एसडीएफ पार्टी 30 वर्ष लामो पार्टी हो। हामी सङ्घर्ष गरेर सरकारमा आएको, यसपालि मात्रै 25 वर्ष बादमा सरकारबाट गएको, त्यो त हाम्रो निरन्तर चल्ने कुरो। हामी सरकारमा जाँदा आउँदा हामीलाई केही फरक पर्दैन। हाम्रो पार्टीको सिद्धान्त, नीति, दिशा र दर्शन छ। हामी निरन्तर सिक्किम र सिक्किमे जनताको पक्षमा निरन्तर लडिरहनेछौँ।